नमस्ते, मेरो नाम चाहिँ निष्ठा बल्ल। म चाहिँ यता हालै हामी यता वंशगोपाल टेकाचोमा बस्छौँ। प्रिताको चाहिँ हजुर, प्रिता दिदी।
प्रिता तपाईँको दिदी हुनुहुन्छ होइन? सानो बाल्यकालदेखि कसरी चिन्नुहुन्थ्यो, कसरी सँगसँगै हुर्किनु भयो होइन? यसो स्मरणीय कुराहरू बताइदिनु।
प्रिता दिदीलाई चाहिँ म खास ताता भनेर भनिरहन्छु। सो ताताको बारेमा भन्नुपर्दाखेरि चाहिँ ताता र मेरोमा चाहिँ अलमोस्ट हाम्रो 5-6 वर्षको फरक छ होइन। अनि सानोमा अब मैले देख्ने गरेँ भनेको दिदी र मेरो बिच चाहिँ अब हाम्रो सामान्य दिदीबहिनी जस्तै नै हो हाम्रो दिनचर्या हुने। अनि त्यसमा चाहिँ अब दिदीको चाहिँ कुरा गर्नुपर्दा उहाँ चाहिँ पहिलादेखि अब डक्टरहरूले चाहिँ हिँड्न सक्नु हुँदैन भन्नुहुन्थ्यो होइन। अब त्यो थेरापीहरू गर्नु पर्थ्यो भनेर मम्मीहरूले चाहिँ भन्नुहुन्थ्यो। अनि मलाई सानो बेला याद छ कि मम्मीहरूले दिदीलाई त्यो थेरापीहरू गराउने अनि त्यो जस एक्सर्साइजहरू घरमै एक्सर्साइज गराउनुहुन्थ्यो। अनि त्यो झ्यालहरूमा त्यो हाम्रो डन्डीहरूमा उभिँदाखेरि त्यसरी प्र्याक्टिसहरू गराउनुहुन्थ्यो। अनि बिस्तारै दिदी लगभग 11 वर्षको हुँदाखेरि चाहिँ दिदी अलि हिँड्न सक्नुभयो कि पछाडिबाट चाहिँ अलिकति सहायताहरू चाहिँ चाहिन्थ्यो, तर बिस्तारै हिँड्ने, अलिकति हिँड्दाखेरि चाहिँ थाहा हुन्थ्यो उहाँलाई अलिक गाह्रो अप्ठ्यारो, तर उहाँ आफ्नै हिसाबले चाहिँ हिँड्न सक्नुहुन्थ्यो। अनि त्यसै क्रममा चाहिँ अब परिवारको सहायताले होइन सबै कुराले गर्दा गर्दा चाहिँ उहाँले चाहिँ आफै खाना पनि खान सक्नु भएको थियो कि हातैमा चम्चाले समाउनुहुन्थ्यो चम्चा, अनि निहुरेर चाहिँ हातले खाना पनि खानुभएको थियो। लगभग उहाँको चाहिँ 14 वर्षतिर पुगेपछि चाहिँ भएको थियो कि। अनि उहाँको हेर्नु पर्दाखेरि चाहिँ उहाँ 48 साल 2048 सालमा जन्मिनु भएको। अनि त्यो बेलादेखि अब मम्मीहरूले चाहिँ कसरी दिदीको बारेमा थाहा पाउनु भयो भन्दाखेरि चाहिँ सामान्यतः बच्चाहरू त 5-6 महिना भएपछि बस्न थाल्छन्, अनि दिदी चाहिँ त्यो बस्न पनि सक्नु भएन कि। अनि हजुर बाल्यकालमा अनि त्यो बस्न नसक्नु भएछ, किन बस्न सक्नु भएन होइन, अब सामान्य बच्चाहरूभन्दा त ग्रोथ अलिक डेभलपमेन्ट अलिक ढिलो भएको हो कि भनेर चाहिँ अनि मम्मीहरूलाई बाबाहरूलाई शङ्का लागेपछि चाहिँ उहाँहरू चाहिँ यता टिचिङमा देखाउन जानुभयो कि।
बाल्यकालमा?
अनि टिचिङमा चाहिँ त्यो इइजीहरू के के गर्नुपर्ने होइन, त्यहाँ गरेपछि चाहिँ अनि मस्तिष्क पक्षघात सेरेब्रल पाल्सी भन्ने चाहिँ थाहा भएको भयो। अनि त्यो थाहा भएदेखि चाहिँ अनि उहाँको चाहिँ सबै डेभलपमेन्ट स्टेजहरू चाहिँ स्लो नै भयो भनौँ न। अनि उहाँ बिस्तारै बस्न सक्दा 5-6 वर्ष बल्ल अलिक बस्न सक्ने हुनुभएको थियो होइन। त्यसपछि आएर 11 वर्षमा हिँड्न सक्नुभयो, अनि 14 वर्षमा बल्ल खाना खान सक्नुभयो। अनि समयक्रममा उहाँ त्यसरी नै म पहिला एभरेस्ट स्कुलमा पढेको होइन, मैले एसएलसी पनि त्यहीँबाट दिएको। अनि म क्लास 3 हुँदातिर चाहिँ दिदीसँगै हामी स्कुल जान्थ्यौँ कि, दिदी र म एउटै क्लासमा, अनि क्लासमा दिदीको लागि छुट्टै चेयर राख्ने हुन्थ्यो। अनि हामी स्कुल जान्थ्यौँ सँगै क्लासमा, अनि क्लासमा पढ्नुहुन्थ्यो दिदीले सँगै नै। अनि लगभग म 9 क्लास हुँदाखेरि हाम्रो 68 सालतिरको कुरा हो, दिदीलाई खुट्टामा एकदम समस्या हुन थाल्यो कि, एकदम खुट्टा दुख्ने हुन थाल्यो। अनि त्यसपछि चाहिँ देखाउँदै जाँदाखेरि चाहिँ केही गरी पनि भएन, के उपाय लागेन। पछि उहाँको फेरि खुट्टा खुम्चिन थाल्यो कि, त्यसपछि चाहिँ उहाँ विलचेयरमा बस्नुभयो। अनि मम्मीले चाहिँ पहिल्यैदेखि पनि उहाँले हिँड्न नसक्नु हुँदाखेरि डक्टरहरूले त अब हिँड्न सक्दैन विलचेयर बसाउनु भन्दाखेरि पनि होइन म उहाँलाई हिँडाउने भनेर मम्मीले त्यो जमर्को गर्नुभएको हिसाबले पछि हिँड्नुभयो। तर लगभग उहाँ अब 20 वर्षपछि उहाँ चाहिँ विलचेयर बाउन्ड हुनुभएको होइन, विलचेयरको सहायता चाहिएको।
अब व्हिलचेयरको सहारामा नै बाँच्नुपर्ने अवस्था आयो होइन?
हजुर हजुर,
अझै यो सङ्क्रमण चाहिँ बढ्न सक्ने सम्भावना छ कि अहिले स्थिर छ कि के छ?
अहिले त अब स्थिर नै छ। त्यो बेला चाहिँ अब सङ्क्रमण भन्दा पनि अब खुट्टा दुख्न थालेको होइन, के कारण चाहिँ पत्ता लागेन, पछि त खुट्टा खुम्चिँदै गयो, नसै पनि अलिक खुम्च्यो। अनि त्यो भएर चाहिँ उहाँको यो बायाँ खुट्टा चाहिँ अलिक खुम्चिसकेको छ कि, त्यो भएर चाहिँ उहाँलाई अब त अलिक गाह्रै छ होइन। अनि उमेर पनि अब त 30 लागिसक्नु भएपछि अलिक गाह्रै हुन्छ नि त डेभलपमेन्ट फेजहरू पनि, त्यही भएर चाहिँ अब चाहिँ विलचेयरमै हुनुहुन्छ। अनि अब त खानेदेखि सम्पूर्ण चाहिँ परिवारले नै गर्नुपर्ने हुन्छ।
हजुर। एकजना मानिसमा अपाङ्गता भयो भनेदेखि सपरिवारलाई अलिकति बोझिलो हुन्छ भन्छ नि होइन? कतिको बोझिलो महसुस गरिरहेको छ होइन? त्यो परिवेशले कतिको घरमा चाहिँ अलिकति असजिलो भनेको छ कि कतिपयलाई चाहिँ यो भगवानै सर माने चलन पनि छ कतिपय अपाङ्गता भएकाहरूलाई होइन?
हजुर,
परिवारमा कसरी लिन्छ?
अब परिवारमा त अब त्यस्तो लिने भने हामीले त मैले पनि अब सिम्पल दिदी नै भन्ने हो होइन, मम्मीहरूले पनि छोरी नै भनेर गर्नुभयो, मम्मी बाबाले पनि। त्यही भएर चाहिँ त्यो अपाङ्गता भएर त्यस्तो डिफ्रेन्स भएको जस्तो चाहिँ मलाई लाग्दैन होइन, किनभने उहाँलाई सामान्य परिवार जस्तो पढाउनेदेखि लिएर सम्पूर्ण गर्नु नै भएको हो। अनि बिस्तारै उहाँ अब त्यो पछि पढाइ छुटे पनि पढाइलाई कन्टिन्युटी दिनलाई उहाँले पछि पढाइ कन्टिन्यू गर्दै एसएलसी पनि दिनुभयो। एसएलसी पछि +2 अनि ब्याचलर पनि ख्वप कलेजबाट सघाउनु भएपछि अहिले चाहिँ मास्टर्समा पनि जोइन हुनुभयो यता भक्तपुर बाउन्ड्री क्याम्पसमा, अहिले मास्टर्स सोसियोलोजीमा होइन।
अहिले मास्टर्स पनि गर्दै हुनुहुन्छ। सो त्यो वेबाट हेर्दाखेरि चाहिँ
आफै कलेज जानुहुन्छ अथवा पुर्याउनुपर्छ कि कस्तो?
होइन, उहाँले त पुर्याउनुपर्छ, विलचेयरमै भएको कारणले गर्दाखेरि अब उहाँको कलेजहरू चाहिँ प्रायः हामीले मर्निङ कलेज सिफ्टमै भएको हुन्छ।
हजुर।
अनि मर्निङ सिफ्टमा भएको कारणले चाहिँ मम्मी बाबाको मर्निङ वाक जस्तै पनि भयो कि, अनि बिहान उहाँहरू पुर्याउनु जानुहुन्छ, अनि उहाँ क्लासमा बस्नुहुन्छ, पछि अनि लिन जानुहुन्छ, त्यसरी चाहिँ पढाइ।
ए ए अहिले पनि कलेज गइरहनु भएको छ?
हजुर हजुर, कलेज भइरहेछ।
हजुर। अनि तपाईँ दिदीबहिनीको संवाद कसरी हुन्छ? दिदीबहिनीको बिचमा चाहिँ होइन, तपाईँले बोलाएको, तपाईँले भनेको कुराहरू उहाँले सहज बुझ्नुहुन्छ, उहाँले भनेको कुराहरू तपाईँले सहज बुझ्नुहुन्छ कि बुझ्न्न होइन, कसरी संवाद हुन्छ?
होइन, त्यो त बुझिन्छ। अब दिदीको बोली अलिक प्रष्ट छैन होइन, तर हामी चाहिँ अब बानी परिसकेपछि बुझिन्छ। सुरु सुरुमा कोही नयाँ व्यक्तिले दिदीसँग बोल्दै हुनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ बोल्न टाइम लाग्छ, अलिक होइन समय लाग्छ। तर नभए चाहिँ दिदीसँग त हाम्रो अब दिदी आफ्नो रुममा हुनुहुन्छ, म आफ्नो रुममा बस्छु। अब केही पर्दा दिदीले बोलाउनुहुन्छ, केही पर्दा मैले बोलाउने होइन। त्यो हाम्रो सामान्यतः अरू दिदीबहिनी जस्तै त्यस्तो फरक त हुँदैन।
अब हरेक क्षेत्र अपाङ्ग मैत्री भयो भनेदेखि त सजिलो हुन्छ होइन, के छ वातावरण कस्तो देख्नुहुन्छ?
हजुर, अपाङ्ग मैत्री चाहिँ अलिकति ठाउँहरू हेरेर पहिला हेरेको त धेरै डेभलप पनि भइसकेको छ होइन। अब पहिला त कतिपय ठाउँमा चाहिँ विलचेयर फ्रेन्डली पनि हुँदैन थियो, अनि दिदीलाई लान अप्ठ्यारो थियो भने अहिले चाहिँ कतिपय ठाउँमा चाहिँ विलचेयर पनि लान मिल्ने। अब पहिला दिदी यता कोटो कलेजमै पढ्दाखेरि सुरुमा चाहिँ त्यहाँ उहाँ ग्राउन्ड फ्लोरमै उहाँको क्लास हुँदाखेरि पनि साइडमा चाहिँ अब त्यो स्टेयर्स नै थियो कि भर्याङ नै थियो, दुई तिनवटा भर्याङ खुड्किला थियो। तर पछि दिदीले त्यहाँ जोइन गर्नु भइसकेपछि उहाँहरूले त्यो अपाङ्ग मैत्री नै बनाइदिनु भयो कि। अनि त्यो हिसाबले चाहिँ पहिला हेरिकन त धेरै सजिलो भएको छ, तर अझै पनि कतिपय ठाउँहरूमा मेन चाहिँ अब उकालो ओह्रालोको कुराहरू आउँदाखेरि भर्याङहरूमा अब हाम्रो त नेपालमा त घुम्ने ठाउँहरू धेरै छन् नि त, अनि घुम्ने ठाउँ प्रायः डाँडा काँडा हुँदा अब लान त लगेर हुन्छौँ, तर स्टेयर्सहरूमा चाहिँ अलिक गाह्रै पर्छ।
हजुर। अब यस्तो बेलामा होइन, समाजले, स्थानीय सरकार अथवा सम्बन्धित निकायले चाहिँ कतिको ध्यान दिनुपर्छ, के कसो सेवा सुविधा चाहिँ प्रवाह गरेको भए अझ प्रभावकारी हुने अपेक्षा गर्न सकिन्छ?
सरकारहरूसँग त पहिला अब जे जति गरिराख्नु भएको छ राम्रै गरिराख्नु भएको छ होइन। अब त्यो पनि क वर्गमा हुँदाखेरि त सहुलियतहरू त छन्, तर कतिपय ठाउँमा चाहिँ त्यतिले पनि पर्याप्त नहुन सक्छ होइन। अब दिदीको केसमा धेरै औषधिमा खर्च नभएर चाहिँ हामीलाई त्यस्तो फरक पर्दैन, तर अरू अरू बिरामीहरू पनि देख्दाखेरि होइन, म आफै पनि अहिले मैले मास्टर्स इन पब्लिक हेल्थ सकाएँ, जनस्वास्थ्य विषयमा मैले मास्टर्स सकाइसकेको भएर चाहिँ अलिकति यो अरू डिसेबिलिटीको कुरा गर्दाखेरि पनि सरकारले चाहिँ यो डिसेबिलिटीमा अझ पनि स्टिल पुगेको छैन होइन। उहाँहरूको चाहिँ हामीले अझ एडभोकेट गर्नुपर्ने देखेको छ। संस्थाहरू त्यति धेरै छैनन् होइन। अब उहाँहरूलाई पनि त्यो सजिलो बनाउनु पढाइको कुरामा पनि भयो। अब जस्तै टियुमा सबै फ्रीमा छ नि त, उहाँको पढाइको फीहरूदेखि लिएर केही तिर्नु पर्दैन। तर अब उहाँ त्यहाँ जाने बेला त अब कोही कसैलाई त अब स्पेसलाइज टिचरहरू पनि चाहिने हुनसक्छ होइन। त्यो हिसाबले चाहिँ डिसेबिलिटीको क्षेत्रमा चाहिँ अझ गाह्रो चाहिँ गाह्रै छ। अब कतिपय थेरापिस्टहरू पनि हुँदैनन् कतिपय ठाउँमा होइन। त्यो हिसाबले चाहिँ सङ्घ संस्था पनि अझ अलिक खोलेर होइन, अनि ट्रेन ह्युमन रिसोर्सेसहरू, म्यान पावरहरू पनि अलिक थप्नुपर्ने चाहिँ छ यस विषयमा।
अहिले प्रिता अब साहित्यकार बन्न थालेको छ होइन, व्यक्तित्व निखार्न थालेको छ, पुस्तकहरू प्रकाशन गर्न थालेको छ, सबैको लागि प्रेरणाको स्रोत बन्न थालेको छ।
हजुर हजुर।
तपाईँ बहिनीको हिसाबमा यो यात्रालाई कतिको साथ दिनुहुन्छ अथवा भविष्यमा के गर्न सकिन्छ, यो विषयमा के भन्नुहुन्छ?
अब यस्तो हो, दिदीको त पहिल्यैदेखि नै हाम्रो लागि त फ्यामिलीमा त एउटा मेरो लागि त जहिले पनि मोटिभेसन, इन्सपिरेसन भनेकै दिदी हो। दिदी र मम्मीलाई देखेरै मैले इन्सपायर हुने हो नि त। अब दिदीले केही गर्न सक्नुहुन्न भन्दा भन्दै त्यत्रो गर्नुभयो होइन आफ्नै क्षेत्रमा, प्लस अब साहित्यिक क्षेत्रमा पनि उहाँले पनि पहिल्यैदेखि उहाँले लेख्न थाल्नु भएको त यो पुस्तक प्रकाशन गर्छु भनेर त होइन, तर आफ्नै हिसाबले लेख्दै गएपछि यसलाई एउटा पुस्तकको रूप दिँदा कस्तो हुन्छ भनेर हामी पुस्तकको रूप दिएको हो नि त। अनि त्यो भएर साथ सहयोग त अब जहिले पनि रहि नै रहन्छ होइन। अझ पनि हामी घरमा पनि दिदीलाई अझै लेख्नु, किनभने हामीले अविचलित पाइलामा त उहाँको अब भनौँ न 2081 सालसम्मको मात्रै कुराहरू आयो, त्यसपछिको कुराहरू त अझै थप्नु छ नि त। अनि अहिले पनि उहाँको जीवनमा घटिरहेको कुराहरू लेख्नु, त्यसपछि हामी अब अर्को किताब पनि निकाल्ने होइन। त्यसबाहेक अब कहाँ कहाँसम्म उहाँहरूलाई बोलाउनुहुन्छ होइन, त्यहाँसम्म जाने व्यवस्था बाबा मम्मीले त्यो पनि मिलाउनुहुन्छ, समाजमा चाहिँ चिनाइराख्नुहुन्छ कि। अनि त्यो भएकोले चाहिँ त्यो चाहिँ राम्रै छ हाम्रो फ्यामिलीमा भनौँ न।
भनेपछि उहाँलाई साहित्यकारकै रूपमा अगाडि बढाउन चाहनुहुन्छ?
हजुर हजुर, साहित्यकार पनि प्लस अब उहाँले मास्टर्स पनि गर्दै हुनुहुन्छ होइन। अब उहाँले अझ केमा इन्ट्रेस्ट देखाउनुहुन्छ, त्यो त जेमा इन्ट्रेस्ट बढ्नुहुन्छ त्यो त हाम्रो परिवारको साथ सधैँ नै रहन्छ।
हजुर। प्रिताको व्यक्तित्व कृतित्वको सन्दर्भमा आज फेरि नयाँ सार्वजनिकरण भयो होइन, आम श्रोता दर्शकहरूलाई प्रिताको बहिनीको हिसाबमा के आग्रह गर्नुहुन्छ?
हजुर, जस्तै अब मैले मेरो दिदीबाट जुन प्रेरणाहरू पाएँ होइन, पक्कै पनि श्रोताहरूले पनि त्यो प्रेरणाहरू त पाउनुहुन्छ। अनि यदि हामीले केही कोसिस गऱ्यौँ भने चाहिँ पक्कै पनि त्यो लाइक सपोर्टहरू पायौँ भने चाहिँ हामीले गर्न सक्छौँ होइन। कोसिस गर्दै जाँदाखेरि चाहिँ ढिलो होला चाँडो होला तर अवश्य फल प्राप्ति चाहिँ हुन्छ भन्ने चाहिँ भन्न चाहन्छु। तर त्यसको लागि चाहिँ हाम्रो साथ सहयोग होइन, सपोर्टहरू चाहिँ सबैतिरबाट चाहिँ हुनुपर्छ।
ल, यो जानकारी सन्देशको लागि धन्यवाद।